चाहिँ 4-5 दिनको साथीहरूले भन्नु होला तपाईँहरूलाई। अघि सुरजले धेरै कुरा भनिसक्नु भएको छ कि वास्तवमा भवन होइन, हामी भन्छौँ नि भूकम्प जाँदाखेरि हामी घरभित्र आउनु पऱ्यो क्या, मान्छे घरभन्दा बाहिर आफ्नै घरलाई अविश्वास भइरहेको हुन्छ, घरभित्र आउनु पर्ने मान्छे बाहिर हुन्छ होइन, त्यो पनि छ। अब त्यसको प्राविधिक कुराहरू होला नि, हामीलाई ज्ञान नभएर या त के भएर कसो भएर होला नि। अब ठुल्ठुलो बिल्डिङमा तपाईँ बस्दा पनि असुरक्षित होला, तर हाम्रो जस्तो एक तले दुई तलेमा त चाहिँ त्यसो असर नपर्नु पर्ने भन्छु म। त्यस कारणले गर्दा यसका विविध पक्षहरू होलान्, सैद्धान्तिक कुरा होलान्, प्राविधिक कुरा होलान्। कति तपाईँहरू चाहिँ नि अब हामी तालिम लिइहालौँ नि त के चाहिँ हुँदो रहेछ भन्ने कुरा। धेरैमा चाहिँ के भयो भन्दाखेरि लाइसेन्स प्राप्त गर्ने इच्छा, त्यो लाइसेन्स प्राप्त नगरिकन तपाईँ आफै चाहिँ नि ठेकेदार बन्न सक्नु भएन होइन, नसक्ने भएपछि यो चाहियो तपाईँलाई भनेपछि यसको आवश्यकताको बारेमा तपाईँलाई अलिकति ज्ञान रहेछ। तर यो लिनको लागि तपाईँसँग क्षमता कति हुनु पऱ्यो भन्ने पनि होला होइन। अब मलाई थाहा छैन यसको चाहिँ नि के चाहिँ नि अध्ययनको के सर्टिफिकेट के चाहिन्छ, कति पढेको हुनुपर्छ कि त्यस्तो केही छ? पढेको के चाहिन्छ? छैन। अन्त पढाइको पनि त हुनु पर्थ्यो कि बा के हो होइन, भनेको कुरा त बुझ्नु पर्ला नि त। कति प्राविधिक कुरा भन्ला नि हाम्रो चाहिँ इन्जिनियर साहबहरूले त बुझ्छ कि बुझ्दैन होइन, त्यो हुनु पऱ्यो होला। अर्को चाहिँ नागरिकताको कुरा के छ, है नागरिकता पनि अनिवार्य होला के हो होइन, नभए यो चाहिँ दिनको लागि बेबस्ती चाहिँ नहोस् फेरि यो कम्तीमा चाहिँ होइन यो चाहिँ त्यो हुनु पऱ्यो होला। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने यहाँलाई स्वरोजगार व्यवसाय बन्नको लागि यो एउटा आवश्यक हो भन्ने लाग्छ मलाई। स्वरोजगार व्यवसायको लागि धरान चाहिँ नि अहिले धेरै मान्छेहरू म 11, 5, 4 होइन 17को मान्छे देखिरहेको छु, बिच बजारको मान्छे कम हुनुहुन्छ। किन भन्दा वरिपरि अलिक अव्यवस्थित बसोबास छ, नयाँ बसोबास छ, धेरै मान्छेहरू आउनु भएको छ। अब भित्रको मान्छेलाई चाहिँ रोजगारीको आवश्यकता छैन, रोजगारीको आवश्यकता छ तर उसलाई महसुस छैन होइन, बाबुआमाले कमाइदिएको छ, खाएको छ, बसिरहेको छ होइन। त्यस कारणले गर्दा चाहिँ नि कुन चाहिँ लेभलको मान्छे छ भन्ने मलाई जानकारी भयो नि त। त्यस कारणले गर्दाखेरि यस्ता ट्रेनिङहरू यो चाहिँ प्राविधिक ट्रेनिङ हो, तपाईँले गर्नु बित्तिकै रोजगार सिर्जना हो नि त। पढेको मात्रै हुँदैन क्या, 11-12 पढ्छ, डिप्लोमा गर्छ, ब्याचलर गर्छ, डिग्री गर्छ। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ संसारमा देशमा प्राविधिक शिक्षा, जब ओरिएन्टेड शिक्षा होइन, त्यो चाहिँ मान्छेले खोजिरहेको छ। अब त्यो चाहिँ बिस्तारै बिस्तारै अहिले त धेरै कुरा आइसकेको छ। न पहिला चाहिँ नि हाम्रो पालामा अलिक अगाडिसम्म तपाईँको चाहिँ नि आर्ट्स पढ्ने, कमर्स पढ्ने, साइन्स पढ्ने भन्थ्यो, तिनवटा भन्थ्यो। अहिले त्यसमा कति विविधता आइसक्यो हेर्नुहोस् होइन, साइन्समा पनि कतिवटा आइसक्यो, इन्जिनियर कति आइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले आवश्यकता के छ त्यो अनुसारको विषयवस्तु छान्नु पऱ्यो हामीले। त्यसो मैले के भन्न खोजेको भने मैले हेर्दाखेरि धेरै मान्छेहरू काम गरिरहनु भएको साथीहरू मैले पाएँ। कम्तीमा तपाईँहरूलाई उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ प्राविधिक हिसाबले तपाईँलाई चाहिँ ओरिएन्टेड गर्नुभयो भने तपाईँले चाहिँ दक्ष चाहिँ एउटा चाहिँ निर्माण व्यवसायी बन्नुहुन्छ भन्ने मलाई विश्वास छ। तर तपाईँले चाहिँ समय दिनु पऱ्यो, नबुझेको कुरा भन्न पनि पऱ्यो होइन। सिक्ने सिकाउने चाहिँ दुईवटा हुन्छ, त्यो चाहिँ सिकाउने चाहिँ जान्ने, तपाईँले नजान्ने भन्ने होइन। कति तपाईँहरूबाट जान्नुहुन्छ उहाँहरूले, इन्जिनियरले सिकाउनेले नि सिक्न आउनेबाट जानिरहेको हुन्छ। तपाईँले कसरी गरिरहनु भएको छ त काम? तपाईँलाई एउटा उदाहरण दिउँ, धरान चतरा यो बाटो हो, धेरैलाई थाहा छ। काहीँ नभएको गाडी, बिग्रेको गाडी, धेरै पुरानो गाडी चल्थ्यो त्यहाँनिर होइन, धरान चतरा ल्यान्ड रोभरहरू 110 19हरू चल्थ्यो, थाहा छ नि। त्यसको सामान इन्जिनै पाउँदैन थियो यहाँ होइन। अब ब्रिटिसहरूलाई देखायो भने उसले ढक्कै इन्जिनै फेरिदिन्थ्यो, चलिहाल्थ्यो। तर हाम्रो इन्जिनको पार्ट पूर्जा पाउँदैन थियो। तर हाम्रो यहाँको चाहिँ मिस्त्रीहरूले के गर्थ्यो, के दाइ हामी त्यो बित्नुभयो नि, मिठे दाइ गुरुजी, अगाडि ड्राइभरसहित दुईजना तिनजना बस्नु, उसले चार पाँचजना चढाएर होइन ढोकाबाट मान्छे यता निक्लिसक्यो, यसले मात्रै चलाउँथ्यो होइन। केही बिग्रियो भने उसले दोरीले सोरीले बाँधेर के गर्छ भन्नको मतलब के भने त्यो कम्पनीले पनि त्यो मिठे दाइबाट केही कुरा सिक्थ्यो होला क्या, उसको चाहिँ प्र्याक्टिकल कुरा नि, व्यवहारिक ज्ञान सिक्थ्यो होला क्या। त्यस कारण तपाईँको व्यवहारिक कुरा अब हाम्रो इन्जिनियरहरू पढेको हुनुहुन्छ, फेरि घर बनाएको कोही छैन होला फेरि यहाँ इन्जिनियरहरू पढेको हुनुहुन्छ, तर तपाईँले चाहिँ व्यवहारिक शिक्षा गरेर आउनु भएको छ। त्यस कारण यहाँ चाहिँ नि नयाँ कुरा निक्लिन सक्छ होइन। तपाईँहरूबाट पनि केही कुरा सिक्नुहुन्छ उहाँहरूले, उहाँहरूबाट तपाईँले चाहिँ नि लिखित कुरा सिक्ने हुनुभयो। त्यस कारण यसलाई चाहिँ के गर्नु पऱ्यो भने तपाईँले जति यसलाई चाहिँ राम्रोसँग चलाउन चाहन्छ त्यति राम्रो चल्ला यो क्लास।
तपाईँले अल्छी गर्नुभयो, राम्रोसँग ध्यान दिनु भएन, होइन? उहाँहरूको जागिर छँदैछ नि त, नगरपालिका पैसा कमाइरहेछ, तपाईँले किन दिनु पर्यो? सो तपाईँले जति माइन्युटली यहाँ बसेर चाहिँ शिक्षा दिनुभयो त्यति उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ ऊ सुरज दिनुभयो भने त्यति भर्न सक्नुहुन्छ, होइन? पानी नभए त बोतल खाली खाली नै होला, होइन? अब जो भरेर आउनु भएको छ फेरि त्यहाँ फेरि पोखिने होला, पोखेको फेरि राम्रो हुँदैन। नेपाली समाजमा उम्ल्यो भने पोखिन्छ भन्छ नि, पोखेपछि फेरि घट्छ नि त त्यो, होइन? उम्लेपछि पोखेपछि घट्छ। मेरो आग्रह के हो भन्दाखेरि उपमहानगरपालिकाको संयोजनमा गइरहेको छ, होइन? हामीले दिनुपर्ने, तर हामी चाहिँ व्यस्त भएर निर्माण व्यवसायी साथीहरूलाई को चाहिँ संयोजनमा गरौँ भन्ने कुरा चाहिँ छ। र यसलाई चाहिँ म के मात्रै भन्न चाहन्छु भने धेरै युवा साथीहरू हुनुहुन्छ, होइन? कति हाम्रो पेसा व्यवसाय कस्तो छ भने हामी नेपाली समाज त्यस्तो त नहुनुपर्ने, कता कता त्यस्तो देखिन्छ। अग्रजहरूले आफूभन्दा पछाडिकोलाई चाहिँ उकास्ने काम कतिले गर्दैन, कतिले चाहिँ गर्छ, होइन? अब तपाईँहरू चाहिँ यहाँ कति आउनु, 50जना हुन्छ होला, 50जनाले राम्रो जान्नुभयो भने त 50जना त नयाँ ठेकदार बन्नुभयो नि त। तपाईँलाई पुरानो ठेकदारले के ठेकदार बनाउन चाहन्छ त? चाहन्छ त? चाहँदैन नि। तर त्यसो नहुनु पर्ने हो, सिकाउनु पर्ने हो, तपाईँलाई प्रोत्साहन गर्नुपर्ने हो, होइन? हाम्रो चाहिँ अब बजार सानो भएको हुनाले, होइन, अनावश्यक प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धी निक्लिएपछि अनावश्यक प्रतिस्पर्धा हुन्छ। त्यसो भएपछि के हुन्छ? बजार अस्तव्यस्त हुन्छ। त्यस कारणले गर्दा बजारलाई हामीले स्थिर राखेर, होइन, तपाईँको उपस्थिति त बजार पनि बिग्रिनु भएन, होइन? तर तपाईँसँग क्वालिटी छ भने त्यो बजार चाहिँ मेन्टेन हुन्छ। त्यस कारण हाम्रो त्यसरी अनावश्यक प्रतिस्पर्धा, फेरि अनावश्यक सिन्डिकेट पनि, होइन, ठेकदारहरू मिल्ने यति स्क्वायर फिटभन्दा गर्दिनँ भन्ने, त्यसले पनि तपाईँको चाहिँ हामीलाई चाहिँ धरानलाई चाहिँ खतम बनाइरहेको छ। तपाईँलाई अर्को पनि भन्न चाहन्छु, धरान अत्यन्तै महँगो भइरहेको छ। महँगो भएको कारणले गर्दाखेरि मान्छे इटहरी गएर मिस्त्री ल्याउने, देवानगञ्ज, कप्तानगञ्ज, सिरा सप्तरीबाट मिस्त्री ल्याउने, किन गर्ने यसो? हामीले महँगो बनाइरहेको छौँ। त्यस कारणले गर्दा तपाईँ ठेकदार साथीले पनि भन्न सक्नु पऱ्यो, गर्न सक्नु पऱ्यो व्यवहार। हाम्रो धेरै धरानमा काम गर्नेहरू यो चाहिँ नि खोला वरपरको बस्तीबाट आउँछन् साथीहरू, सुकुम्बासी बस्तीबाट। म आज बिहानै म धेरै यताउति कुद्छु, कोहीलाई 4, कोहीलाई 5, कोहीलाई 13 कुद्छु। आज बिहान म कुद्दै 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 माथि चाहिँ झोलुङ्गे पुल, हाम्रो चाहिँ के अरे जानकी चोकबाट उता गयो, त्यहाँबाट कुद्दै कुद्दै सुकुम्बासी बस्ती हुँदै आयो, होइन? तर हाम्रो धेरै मान्छे के छन् भने तपाईँको मेन पावर त्यही अव्यवस्थित बसोबासकै हुन्छ धेरै जस्तो, होइन भन्नुहोस् त। तर हाम्रो मान्छे के छ भन्दाखेरि कति छ त्यहाँ मिस्त्रीको कति छ अहिले? 1200 छ, लेबर कति छ? 700 800 होला हो। उसलाई पनि तपाईँले मात्रै जानकार भएर भएन, त्यो मिस्त्री त्यो लेबर पनि जानकार हुनु पर्यो, होइन? ऊ स्वस्थ हुनु पर्यो, उसको घर गृहस्थी राम्रो चल्नु पर्यो। तपाईँकोमा काम गर्दै गर्दा तपाईँकोमा काम गर्दा उसको घर गृहस्थी राम्रो चलेन भने के हुन्छ? ऊ काम गर्न आउँदैन। धेरै मान्छे के हुन्छ, दिनभरि काम गर्यो अनि उसलाई रक्सी खानै पर्यो, बेलुका मात्ने गरी मासु खानै पर्यो, हामी पैसा बचाउन जान्दैनौँ। अनि हाम्रो तराईको साथीहरू चिउरा र चाहिँ के अरे चना प्याज खाएर काम गर्छ, पैसा बचाएर लान्छ यहाँबाट धरानबाट, होइन भन्नुहोस् त। तराई मधेसबाट सिरा सप्तरी तल कप्तानगञ्ज देवानगञ्ज चाहिँ सीमापारीबाट आएर पैसा कमाएर लगिरहेको छ। हाम्रो मान्छे यहाँ दिल्ली काम पाइरहेको छ, उसले पैसा बचाइरहेको छ, अनि उसको घर व्यवहार राम्रो चलिरहेको हुँदैन, अनि घरमा शान्ति हुँदैन, कसरी काम गर्छ? त्यसो भने तपाईँले चाहिँ नि बचत गर्न पनि सिकाउनु पर्यो। तपाईँहरूसँग आबद्ध भएका चाहिँ नि मिस्त्रीलाई, लेबरलाई, अनि उसको घर राम्रो हुन्छ, व्यवहार राम्रो हुन्छ, अनि चाहिँ राम्रोसँग काम चल्छ, होइन? हप्ताभरि थाप्यो अनि हप्ता थापेको अर्को दिनै कामै आउँदैन, आउँछ टन्न खान्छ बस्छ अनि आउँदैन काममा, होइन? अनि तपाईँ ठेकदारले गाली खानुपर्छ घरवालाको। अनि यो सानो सानो कुराहरू हामीले हेर्न पर्यो। यो सिक्ने कुरा त उहाँले सिकाउनु होला, तर मैले देखेको कुरा भएको कुरा होइन। हाम्रो यो चाहिँ धेरै समस्याहरू देख्छु म धरानमा। अनि हामी महँगो भनिदिने, बजार महँगो बनाइदिने, ठेकापट्टा महँगो बनाइदिने, अनि मान्छेले खोज्छ नि त, अरू मान्छे खोज्ने भयो, कहाँ खोज्ने भयो, के खोज्ने भयो। त्यस कारणले हामीले चाहिँ नजान्दिनँ भनेर धरानलाई महँगो बनाएर त्यो उपमहानगरपालिकाको पनि केही कमी कमजोरी होला। हामी उद्योग वाणिज्य सङ्घसँग सबैसँग मिलेर हामीलाई बजारलाई चाहिँ नि स्थिर गर्ने, बजारलाई चाहिँ नि होइन सहज बनाउने, अनावश्यक महँगोलाई घटाउने भनिरहेको छ, त्यो कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई मैले के आश गरेको भने कम्तीमा तपाईँहरू जो चाहिँ नि तालिम प्राप्त गरेर चाहिँ दक्ष एउटा चाहिँ नि निर्माण व्यवसायी बन्नुहुन्छ, कम्तीमा तपाईँले कुनै एउटा नयाँ चेन्ज ल्याउनु धरानमा, होइन, राम्रो गर्नुहोस्, न्यूनतम उचित चाहिएको दाम, उचित रेटमा काम गर्नुहोस्। पहिला चाहिँ थियो त्यस्तो जमाना हेर्नुहोस्, हाम्रो धरान हेर्नुहोस्, भुपुहरूको सहर हो, होइन, अहिले त भुपुहरू पनि छैन। धेरै कसले घर बनाउँछ? नेपालको चाहिँ कर्मचारीले। बल्ल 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 10-15 वर्ष 20 वर्ष विदेश गएर आएको छ भने कतार मलेसिया आएकोले घर बनाउने, पुलिसले आर्मीले बनाउँछ। धेरै लाहुरेहरू गइसक्यो उतै। हिजो पनि तपाईँले जे भने मान्थ्यो, होइन, सुरुमै तपाईँलाई चाहिँ 5-10 लाख पैसा दिन्थ्यो, अनि ठेकेदार मजाले खायो, घर बनाउने पैसै छैन। सुन्नु भएको थियो होइन? श्रीमान उहाँ छ, अब यहाँ चाहिँ एक श्रीमती छ, उसलाई आइडिया पनि छैन, ठेकेदारले जति पैसा माग्यो दियो, श्रीमान आएर हिसाब गर्दा चाहिँ दुईवटा घर बन्ने पैसा गइसक्यो, घर बनाएको छैन। त्यस्तो उचित हो? त्यस्तो धेरै नै गर्नुभएको छ पहिलाको साथीहरूले, धेरै मुद्दाहरू आएको छ हामीसँग। त्यसैले मैले भन्ने खोजेको के हो भने त्यो हरेक पेसामा चाहिँ इमान्दारिता हुनु पर्यो। इमान्दारिता भएन भने के हुन्छ? एकजनाले गर्दा तपाईँ सबै चाहिँ उही ड्याङमा पर्नुहुन्छ, होइन? त्यस कारण यो कुरा पनि तपाईँले जानकारी हुनुपर्छ भन्ने कुरा मलाई तपाईँहरूले चाहिँ उचित ज्ञान सल्लाह दिनु पऱ्यो त्यो घर बनाउनलाई। मैले हाम्रो चाहिँ इन्जिनियर साहबलाई भनिरहेको छु, नगरपालिकाको हाम्रो चाहिँ शाखाको साथीलाई भनिरहेको छु, घर बलियोको नाममा अनावश्यक खर्च पनि गर्नु भएन। बलियो बनाउने चाहिँ सबैलाई हुन्छ नि, हुँदैन? तर आवश्यकता कति हो हामीलाई, त्यत्तिको बलियो भए पुग्यो क्या, होइन? सस्तोमा बलियो घर बनाउनु पऱ्यो। एउटा मलेसिया गएको मान्छे, एउटा कतार गएको मान्छे, अरब गएको मान्छे कति पैसा ल्याउँछ बिचरा? हाम्रो नक्सा बनाउँदा त्यो घरै बनाउनु पुग्ने उसलाई। त्यस कारण हामीसँग विकल्प पनि दिनु पऱ्यो। हाम्रो चाहिँ उपमहानगरपालिकाले हाम्रो शाखाले विकल्प दिनु पऱ्यो। तपाईँले यो घर यसरी बनाउँछु, यो घर यसरी बनाउँछु, कसैलाई मजाको बलियो बनाउँछ त्यसले त्यही ढङ्गको गर्छ नि, कसैलाई न्यूनतममा चाहिँ सस्तो बलियो घर बनाउँछ त्यो खालको दिनु पऱ्यो हामीले विकल्प, होइन? त्यो बारेमा पनि छलफल हुनु पऱ्यो। नभए चाहिँ नि 15 वर्ष मरेर बल्ल बल्ल आउँछ, जग्गाको दाम कहाँ पुगिसक्यो, होइन? मेट्रोको दाममा कसरी घर बनाउन सक्छ? जिन्दगीभर घर जग्गा किन्न सक्छ, जोड्न सक्दैन मान्छे। त्यस कारण यो पाटोमा पनि छलफल हुनु जरुरी छ। र मेरो आग्रह के हो भने उपमहानगरपालिकातर्फ पनि झन्झट रहित ढङ्गबाट हाम्रो चाहिँ घर नक्सा पास हुने वातावरण बनाउनु पऱ्यो। र धेरै साथीहरू चाहिँ अघि चाहिँ फलामको ग्रिलको काम घर बनाउँछु भनेर अब उपमहानगरपालिकाले चाहिँ हरेकलाई चाहिँ कसरी सहज हुन्छ, उपमहानगरपालिका नगरपालिका स्थानीय सरकार, तपाईँ हामी नगरवासी व्यवसायीहरू डराउनु भएन। तपाईँ हामी एउटै हो नि, नजिक हो नि, हामी सँगसँगै अगाडि बढ्ने हो। हामीले नियमन गरिदिने हो, त्यसलाई आधिकारिकता दिने हो, तपाईँको संरचनालाई आधिकारिकता दिने हो। बिक्री गर्नको लागि पनि, ब्याङ्कमा चाहिँ राख्नको लागि पनि तपाईँको सम्पत्तिको आधिकारिकता चाहियो नि त। सुन्नु न, तपाईँसँग पैसा छ तर त्यो चाहिँ दुई नम्बरी पैसा हो भने त्यसले आधिकारिकता पायो, तपाईँलाई पुलिसले समातेर लान्छ। कसो सम्पत्ति छ तर त्यसलाई नगरपालिकाले आधिकारिकता दियो भने के हुन्छ? त्यो आधिकारिकता पाउनको लागि केही नियम कानुन छ, केही प्रक्रिया छ, त्यो त पुरा गर्नु पऱ्यो नि। त्यो नगरवासीको नगर नागरिकको दायित्व हो कि होइन, व्यवसायको दायित्व हो कि होइन? त्यही कारणले गर्दाखेरि यो घरहरू बनाउने कुरामा अनधिकृत घरहरू जो बन्दैछ त्यसले उसलाई पनि घाटा भइरहेछ, उसको सम्पत्तिको रूपमा त्यो बाँधेन पनि, त्यो चाहिँ आधिकारिकता पनि भएन, त्यसले नगरपालिकालाई पनि हानि भयो, त्यो जो घर बन्दैछ उसलाई पनि हानि भयो, बनाइदिनलाई पनि हानि भयो। त्यस कारण तपाईँहरूले पनि के सहयोग गर्नु पऱ्यो भने नगरपालिकाको नीति नियम कार्यान्वयन गर्नको लागि तपाईँले पनि पहल कदमी गर्नु पऱ्यो, आफ्नो भूमिका निर्वाह गर्नु पऱ्यो, कर्तव्य पुरा गर्नु पऱ्यो, होइन? नगरपालिका त्यत्तिकै चल्छ, चल्दैन नि, तपाईँ हामीले नै चलाउने हो। तपाईँ हामीले तिरेको कर राजस्वबाट चाहिँ नि नगरपालिकाको बजेट बन्ने हो। त्यो बजेट बनेर यो चाहिँ नि कार्यक्रम पनि आयोजना गर्यो होइन, नगरपालिकाले दिएको होला पैसा, तपाईँ हामीले तिरेको करले हो नि यो कार्यक्रम भएको। नगरपालिका छुट्टै, हामी तपाईँ छुट्टै हो होइन। त्यस कारणले गर्दा हामीले तिर्ने कर, व्यवसायिक कर सबै नियमन गर्नु पऱ्यो, समयमा तिर्नु पऱ्यो, समयमा गर्नु पऱ्यो। घर जताभावी बनाउनु भएन, स्टिल फिक्सरको घरहरू बनिरहेको छ त तपाईँ भोलि त्यो नियमसङ्गत भएन, आफ्नो ठाउँमा छ, तर त्यो प्राविधिक हिसाबले पनि ठिक भएन भने त्यो चाहिँ ढल्यो भने के हुन्छ? अघि सुरजजीले भन्छ क्षति हुने हो। त्यस कारणले गर्दा यहाँलाई के आग्रह गर्न चाहन्छु भने उपमहानगरपालिकाले अब योजना अगाडि बढाउँदैछ। अब हाम्रो इन्जिनियरहरू, नगर प्रहरीहरू, प्रशासनका साथीहरू टोली घुम्दैछ धरानभरि, जो जसो त्यस्तो बनाएछ त्यसलाई कारवाही गर्छौँ हामी। हामी एउटा समय दिन्छौँ उहाँहरूलाई, सूचना निकाल्छौँ होइन, उहाँलाई चाहिँ नि नगरपालिका समन्वय गर्नको लागि, त्यो घर कायम गर्नको लागि या त निर्माण सम्पन्नता या त निर्माणको चाहिँ के भन्ने त्यसलाई त्यो हामी गर्छौँ। त्यति बेला सबै चाहिँ आउनु पऱ्यो, दर्ता हुनु पऱ्यो। त्यति बेला उहाँलाई छुट सहित हामी चाहिँ त्यो नियमन गरेर उहाँलाई केही न केही दिशा दिन्छौँ, भएन पछि हामी कारवाही गर्छौँ। त्यस्तै पऱ्यो भने चाहिँ भत्काउनु पर्ने हुनसक्छ, होइन? स्थानीय सरकार हो, उसले आफ्नो ऐन कानुनलाई त कार्यान्वयन गर्नु पऱ्यो। कसको लागि भन्दा नगरवासीकै लागि हो। कसैले एउटा चाहिँ गलत काम गर्दैछ भने त्यो त्यसले त्यसो गरेर मैले किन नगर्ने भन्ने होइन कि हामी कसरी राम्रो काम गर्ने एउटा सही उद्देश्यको लागि त्यतातर्फ लाग्नु पऱ्यो। तर कम्तीमा 50, 55, 60 जना हुनुहुन्छ, यतिजनाले 5 दिनभरि राम्रो प्रशिक्षण गरेर राम्रो चाहिँ नि हाम्रो चाहिँ नि इन्जिनियरलाई पनि तपाईँले केही नयाँ अनुभव दिन सक्नुहुन्छ, होइन? तपाईँले पनि राम्रो चाहिँ नि प्राविधिक कुरा प्राप्त गरेर धरानमा चाहिँ नि राम्रो व्यवसायी बन्न सक्नुहुन्छ, होइन? त्यसो भएको हुनाले मैले चाहिँ यहाँलाई शुभकामना दिन चाहन्छु। धेरै युवा साथीहरू आउनु भएको छ, यहाँले चाहिँ यो 5 दिने चाहिँ उसमा चाहिँ राम्रो ज्ञान हासिल गर्नुहोला। र म चाहिँ अन्तमा धरानलाई सुन्दर बनाउनको लागि तपाईँहरूकै योगदान चाहिँ महत्त्वपूर्ण छ। तपाईँहरू निर्माण व्यवसाय, तपाईँले निर्माण गर्ने संरचना ठिक हुनु पर्यो। निर्माण गरेको संरचना चाहिँ हेर्दा चाहिँ रहर लाग्दो, लोभ लाग्दो हुनु पर्यो, होइन? कति के छ भने तपाईँले दिमाग लाउनु हो भने खर्च जोगाइदिन सक्नुहुन्छ नि, घरवालाको जोगाउन सक्नुहुन्न? जोगाइदिन सक्नुहुन्छ। जताभावी बनाउनु पऱ्यो, नगरपालिका चाहिँ यो भत्का भने त खर्च भयो त, मान्छेको खर्च हो नि त। त्यस कारणले गर्दा तपाईँले चाहिँ सुरुमै राम्रो छलफल गरेर घरवाला, तपाईँ, हाम्रो नगरपालिकाको प्राविधिकहरू राम्रो छलफल गरेर चाहिँ नि ल यसो गर्दा ठिक हुन्छ भन्ने गर्नुभयो भने त्यति बेला घर नक्सा पास हुन पनि समस्या भएन, घरवालाको पैसा पनि जोगियो, होइन? नगरपालिकाले पनि तपाईँको चाहिँ जहिले नक्सा पास गर्नु ढिलो गर्छ भन्दाबाट हामी जोगियौँ, धेरैले भनेको सुन्छु। त्यो नगरपालिकाको मात्रै कमजोरी होइन होला, त्यो निर्माण व्यवसायको कमजोरी होला, घरवालाको पनि कमजोरी होला, होइन? हाम्रो कन्सल्टेन्सीहरूको पनि कमजोरी होला। घरवाला बिचरा के छ र, उसले पैसा दिएको हुन्छ, अब उसलाई केही जानकारी हुँदैन। त्यस कारणले गर्दा घरवालालाई पनि पहिले हामीले केही न केही त ओरिएन्टेसन गरेर होला, घरवालालाई पनि केही ओरिएन्टेसन हामीले गर्नु जरुरी छ। कमसेकम उसले पनि तपाईँलाई सोध्यो खोज्यो भने सजिलो होला भन्छु म, होइन? तपाईँले खालि पैसा दिने मात्रै होइन उसमा, उसले पनि कम्ती रेखदेख गऱ्यो भने राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा मैले बुझेको यति हो, मेरो बुझाइमा केही तलमाथि पनि हुनसक्छ साथीहरू, तर एउटा नगर प्रमुख भइसक्यो, यहाँको नागरिक भएको हुनाले चाहिँ मलाई के लाग्छ भने मैले पहिलो शर्त चाहिँ नि धरानलाई सुन्दर सफा, होइन, र तपाईँको चाहिँ नि यसलाई चाहिँ नि के भन्छ नियम कानुनमा चाहिँ नि बाँधिएको, पेसा व्यवसाय सुरक्षित भएको, सबैले आफ्नो काम चाहिँ नि जिम्मेवारीपूर्वक गर्ने, कर्तव्य पुरा गर्ने, होइन, त्यो खालको चाहिँ नि हामी चाहन्छौँ। त्यो हुनुपर्छ भन्ने मेरो चाहिँ अहिले चाहिँ मेरो पदीय हिसाबले मैले चाहिँ मेरो कुरा त्यो हो। त्यस कारणले गर्दा यो कुरामा चाहिँ नि यहाँ सबैको चाहिँ नि सहभागिता, यहाँ सबैको चाहिँ नि सहकार्य अपरिहार्य रहेको म जानकारी गराउन चाहन्छु। र फेरि पनि यो 5 दिने प्रशिक्षणमा साथीहरू चाहिँ हाम्रो कार्यतालिका अनुसार यहाँले चाहिँ नि पुरा समय दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यहाँले पुरा समय दिनु भएन, यो त्यत्तिकै चाहिँ नि म फेरि आउँछु, 30 गतेमा आउँछु, फेरि यहाँ लेख्नुहोस् है, म 30 गते आउँछु यो प्रमाणपत्र बाँड्ने बेलामा, होइन? मैले फेरि देखिनँ, यो अनुहार देखिनँ। होइन, के भयो भने अघि उहाँले भने जस्तो फेरि एउटा सहभागी, अर्को चाहिँ नि प्रमाणपत्र दिने कुरो भयो, अर्को चाहिँ कहिले पनि सहभागी नहुने भनेर लेखिदिन्छु, होइन? भाग्नु हो भने दुईवटा होइन तिनवटा बनाउनुपर्छ, बिचमा छोड्नु भने चाहिँ कहिले पनि सहभागी हुन नपाउने भनेर निर्माण व्यवसायको अफिसमा चाहिँ टाँस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा राम्रो प्रशिक्षण दिनको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु र यहाँहरूको चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछौँ हामी प्रमुखज्यूलाई। धेरै कुराहरू सरल ढङ्गले, सहज ढङ्गले हामी सबैले मार्गनिर्देश भएको छ, जसको अनुसरण गर्नु हाम्रो जिम्मेवारी दायित्व पनि हुन्छ। र हाम्रो माझमा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शिवराज श्रेष्ठज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई सम्मान व्यक्त गरेर अतिथि आसन गर्नको लागि आग्रह गर्दछु। अब हामी नजिक नजिक आइसकेका छौँ। हाम्रो यो समापन कार्यक्रम सकिने छ र यहाँ हाम्रो अध्यक्षज्यूले हाम्रो तालिम कार्यक्रममा हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिने भन्ने सुनेको छु मैले। र त्यो चाहिँ मायाको चिनो वितरण गरिसकेपछि फेरि म अर्को कुरालाई म अगाडि बढाउनेछु।
आइपुगेको छैन सामान।
भन्ने गर्दछौँ।
सेउनुहुन्न?